सर्बत पानीहरू भयो होइन त?
नास्ता सबै कुरो भयो हामीलाई, पूजापाठ पनि राम्रोसँग भयो, धेरै खुसी लाग्यो।
ल।
यहाँ चाहिँ हाम्रो जनजाति महासङ्घको अध्यक्ष जाँदै हुनुहुन्छ साकेला नाच्नको लागि है।
र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल है गाइस, प्रिन्स ब्लगमा नमस्कार छ। आज चाहिँ हाम्रो किराँत राई आयोखाले येले सम्वत 5084 को चाहिँ साकेला उँभौली कार्यक्रम आयोजना गरेको हुनाले यहाँ हामी सबैजना किराँत याक्थुङ चुम्लुङ बहराइनको नेतृत्व पङ्क्तिमा रहेका व्यक्तित्वहरू यहाँ साथमा हुनुहुन्छ। त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाका साथीहरू पनि हुनुहुन्छ, प्रमुखहरू हुनुहुन्छ। एकदमै रमाइलो भइरहेछ। यहाँ हाम्रो किराँत याक्थुङ चुम्लुङ बहराइनका कोषाध्यक्ष भीम लक्समजी पनि आइपुग्नु भएको छ। यहाँलाई चाहिँ एकदमै स्वागत छ प्रिन्स ब्लगमा। ल, रमाइलो गर्नुपर्छ है त।
महासचिवज्यू, यस गौरवशाली र गरिमामय साकेला उँभौली कार्यक्रममा हामीलाई निमन्त्रणा गरी आफ्नो छोटो मन्तव्य राखिदिनु भएकोमा किराँत राई आयोखा बहराइनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किराँत सम्वत अर्थात् येले सम्वत 5084 को अवसरमा यस 5084 अन्तर्गतको साकेला उँभौली कार्यक्रम आज यहाँ भव्य रूपमा सम्पन्न भइरहेको छ र यस कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुभएका संस्थापक अध्यक्ष श्री धनकुमार राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूतावास बहराइनका महामहिम राजदूत श्री तीर्थराज वाग्लेज्यू, त्यसै गरी विशेष अतिथि महामहिम धर्मपत्नी बहराइनका प्रथम महिला विमला वाग्लेज्यू, विशेष अतिथिज्यू उहाँ उपनियोग प्रमुख पनि हुनुहुन्छ र त्यस सहचारी श्री जमुना काफ्लेज्यू, तृतीय सचिव श्री दीपराज जोशीज्यू र विशेष अतिथि नेपाली क्लब बहराइनका अध्यक्ष श्री दूधप्रसाद गुरुङ, दीपक गुरुङज्यू, सम्पूर्ण जातीय संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उहाँहरू पनि विशेष अतिथि नै हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण वैचारिक सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, क्षेत्रीय अनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत यस आयोजक संस्था किराँत राई आयोखा बहराइनका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू लगायत यहाँ यस कार्यक्रमको प्राङ्गणमा उपस्थित भएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ बहराइन र मेरो व्यक्तिगत तर्फबाट सेवारो, नमस्कार अनि आदिवासी अभिवादन टक्राउन चाहन्छु। मभन्दा अगाडि धेरैजना वक्ताज्यूहरूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। त्यसमध्ये पनि आयोजक संस्थाकै वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षज्यूहरूले पनि यो कार्यक्रम साकेला उँभौलीको महत्त्व र विशेषता बारेमा धेरै कुराहरू राखेर जानुभयो। तथापि मलाई पनि यसरी बोल्न दिएपछि केही न केही कुरा चाहिँ कार्यक्रम सम्बन्धी बोल्न मन लागिहाल्छ। बोल्ने क्रममा अलिकति लामो हुन्छ कि यहाँहरूसँग म सुरुमै क्षमा चाहन्छु। तत्कालीन वल्लो किराँत खम्बुवानको खोटाङ जिल्लाको मजुवागढीबाट आज हामीले यो मनाउँदै गरेको साकेला उँभौली कार्यक्रम त्यहाँका स्थानीयहरू अर्थात् खम्बुवानका स्थानीयवासी किराँत दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो मजुवागढीबाट आफ्ना पुजारीहरू मार्फत विभिन्न पितृ, आफ्नो देवी देवता, कुल देवताहरूलाई मनाएर, पूजा गरेर, आराधना गरेर उहाँहरूले त्यतिखेर गाई अथवा गोरुको बलि चढाएर आफ्ना कुल पितृहरूलाई, सुम्निमा पारुहाङ जस्ता आदिम पुर्खाहरूलाई सम्मान गर्दै उहाँहरूले यसलाई चरणबद्ध रूपमा विभिन्न भूमि स्थानहरूमा पूजा गर्दै, त्यसरी नै साकेला मनाउँदै, साकेला सिली नाच्दै अन्तिममा गएर खोटाङ जिल्लाकै दिक्तेलको माटीकोरे भन्ने स्थानमा पुगेर सुरु भएको एक महिना ठ्याक्कै पुगे पछाडि त्यसको समापन गर्ने प्रचलन रहेको थियो भन्ने गरिन्छ। तर अहिले हाम्रो समयको विकासक्रमसँगै विभिन्न जात जातिहरूको बसोबास, मिश्रित रूपमा बसोबास हुने क्रम सँगसँगै विभिन्न जात जाति समुदाय र विभिन्न क्षेत्रका मानिसहरू आपसमा भेला भएर यसरी नै आपसमा आफ्नो शुभकामनाहरू आदान प्रदान गर्दै संसारका विभिन्न देशहरूमा समेत मनाउने गरिन्छ। त्यसै सिलसिलामा बहराइनमा पनि आज किराँत राई यायाखा बहराइनले निरन्तर रूपमा यो कार्यक्रम गर्दै आएको 10 वर्ष पुगिसकेको छ। तर अहिलेको सन्दर्भमा भने त्यो जुन एउटा यो साकेलाको अवसरमा पूजा आराधना गर्ने जुन एउटा विधि थियो, त्यो विधिमा जस्तै अघि मैले भनेअनुसार गोरुको टाउको अथवा गाईको टाउको चढाउने गरिन्थ्यो। तर राजतन्त्रकालमा नेपाल भन्ने राष्ट्रलाई हिन्दू राष्ट्र र गाईलाई राष्ट्रिय जनावर घोषणा गरिसके पछाडि त्यो पूर्ण रूपमा वर्जित गरिएको थियो र त्यस पश्चात अहिलेसम्म पनि गाउँघरमा र यसरी सामूहिक रूपमा गरिने कार्यक्रमहरूमा गाईको अथवा गोरुको सट्टामा नौसिङ्गे गोरु भनेर चाहिँ एउटा भालेलाई चढाएर गर्ने गरिन्छ र त्यो भाले पनि चढाउनु हुँदैन भन्ने अहिले यो एउटा जुन एउटा बलि चढाउने प्रथालाई अन्त्य गर्नुपर्छ भन्ने कुरा व्यक्त हुँदै गर्दाखेरि गोरुको अथवा गाईको रौलाई मात्रै उखेलेर पनि यसरी थानमा राखेर पूजा गरेर आफ्नो पुर्खाहरूलाई, आफ्नो कुल पितृहरूलाई मनाउने, उहाँहरूलाई सम्मान गर्ने गरिन्छ। यो साकेला उँभौली भनेको चाहिँ विशेष गरेर भूमिको पूजा गर्ने हो। यो भूमिको पूजा किन गरिन्छ भन्दाखेरि यही भूमिमा हामी उत्पत्ति भएर यही भूमि मार्फत नै विभिन्न किसिमका खाद्य पदार्थ, सागसब्जीदेखि लिएर विभिन्न जीवजन्तुहरूको उत्पत्ति भएर हाम्रो प्राण यही भूमिले नै अहिलेसम्म बचाइराखेको र अन्त्यमा हामी जाने पनि यही भूमिमै हो। यसै अर्थमा यो भूमिको पूजा हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन गरिन्छ र त्यति मात्रै नभएर यो पर्व एउटा ऋतु परिवर्तनको सूचक रूपमा पनि मनाइन्छ, जसले वर्षायामको सुरुवात भइसकेको र यो वर्षायामको सुरुवात भएसँगै बालीनालीहरू लगाउने र ती बालीनालीहरू सपिउन् अनि जो बर्सातको समयमा पानी पर्ने, भलबाढीहरू आउने, विभिन्न प्राकृतिक प्रकोपहरू आउने अवस्था हुन्छ। त्यो बेलामा कसैलाई पनि केही त्यस्तो दुर्घटनाहरू, भवितव्यहरू नहोस् भनेर प्रार्थना र पूजा गर्दै यो पर्व मनाउने गरिन्छ। यो साकेला उँभौली विशेष किराँत राई जाति समुदायहरूको पर्व हो भने हामी लिम्बूहरूको पर्व चासोक तौनाम भनेर जब मङ्सिरमा धान बालीहरू, अन्न बालीहरू थन्क्याइन्छ त्यो बेलामा लिम्बूहरूले विशेष मनाउने गर्दछन् र त्यसरी नै हामी किराँतीहरूका अन्य जातिहरूले आफ्नै आफ्नै तरिकाले यी पर्वहरू मनाउने गर्दछन्। यसरी बहुजाति, बहुभाषिक र बहुसांस्कृतिक विशेषता भएको हाम्रो नेपालमा विभिन्न जातिहरूको संस्कार, संस्कृति, भाषा, लिपि, वेशभूषा र चाडपर्वहरूमा यसरी सद्भावपूर्ण ढङ्गबाट उपस्थित भएर कार्यक्रम गर्नु अति नै सराहनीय छ र यसमा सबैले गर्व मान्नुपर्ने हुन्छ। र बाँकी कुराहरू हाम्रा अग्रजजीहरू, अध्यक्षज्यू लगायत महामहिमजीहरू बाँकी हुनुहुन्छ, उहाँहरूले पनि प्रश्न पार्नु नै हुनेछ। त्यसकारण आजको यस कार्यक्रम र यो 5084 अन्तर्गतको उँभौली साकेलाको पावन अवसरमा संसारभर रहेका मानव तथा अन्य जीवजन्तु र वनस्पतिहरूको सुख, शान्ति, समृद्धि अनि सम्पूर्ण मानव प्राणीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
धन्यवाद शुभकामना मन्तव्यको लागि नेपाल आदिवासी जनजाति महासङ्घ बहराइनका अध्यक्ष श्री वीरेन्द्र टोङ्गा बोजू।
जनजाति महासङ्घको अध्यक्ष जाँदै हुनुहुन्छ साकेला नाच्नको लागि है। ल दियो, हेर्नुहोस्, ल हेर्नुहोस्।
लाइफमा त्यस्तो नपर।
लाइफ होइन।
हेलो ल है ल, सेवारो
अब
सेवारो झोरले सर आरामै हुनुहुन्छ?
नमस्कार, सेवा समुना।
खानापिना सर्बत पानीहरू भयो होइन त?
खानापिना एकदम धन्न खाइयो, नास्ता सबै कुरो भयो, हामीलाई पूजापाठ पनि राम्रोसँग भयो, धेरै खुसी लाग्यो।
ल ल
यो किराँत
राई आयो खा
राई यायोखालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म मगर सङ्घ बहरानको अध्यक्ष, उहाँ चाहिँ निवर्तमान म्याग्दी मोना बहरानको अध्यक्ष हुनुहुन्छ।
मोना बहराइनको।
परिचय दिइसक्नुभयो कृष्ण सरले। कार्यक्रम चाहिँ यो उसको गर्मीको बिचमा पनि है अत्यन्तै रमाइलो हो है।
रमाइलो एकदम हो, अलिकति गर्मीले मात्रै हो, नत्र
उपस्थिति मात्रै भयो,
ल
यो उपस्थिति धेरै राम्रो।
तर अहिले मान्छेहरू
तपाईँहरू आइदिनु भयो र नै हाम्रो कार्यक्रम सफल भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
हवस् त गाइज, यसपालिको साकेला उभौली कार्यक्रम यसरी नै मनाइयो। अब तपाईँहरूसँग फेरि पनि म अर्को ब्लगमा चाँडै नै भेट्नेछु।
बिदा मागे, बिदा मागे अब।
तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, सेवारो, जय नेपाल।